यो प्रदेश भनेको चाहिँ वास्तवमा राख्ने चिज चाहिँ होइन, खारिजै गरिदिनु पर्ने हो क्या यो देशैबाट।
नमस्कार, म प्रदीप भुजेल। ब्रेकिङ न्युजमा तपाईलाई स्वागत छ। प्रदेश सरकारमा अस्थिरता देखिनुको कारण के जस्तो लाग्छ तपाईलाई?
म सुनिल कुमार श्रेष्ठ, विराटनगर 8 निवासी। र प्रदेश सरकारमा जुन किसिमको अहिले तपाईँको अस्थिरता देखेको छ, अहिले मात्र होइन, पहिलादेखि देखेको छ। किनभने जनतालाई केन्द्रित गरेर, जनताको मुद्दालाई केन्द्रित गरेर जनतालाई सकारात्मक असर पर्ने किसिमको एउटा पोजिटिभ असर पर्ने किसिमको कार्यहरू अहिलेको राजनीतिक कुनै पनि पार्टीहरूले गरिरहेको छैन। त्यसकै एउटा नयाँ उदाहरण यसपालि पनि हो। अब हेर्नुहोस् अहिले बजेट पास गर्ने बेलामा कुर्सीको झगडा, अब बजेट पास नहुँदा तपाईँको विकास निर्माणको कार्य कसरी हुने? विकास निर्माणको कार्य भएन भने रोजगारी मर्छ, त्यहाँ काम गर्ने मान्छेहरूले रोजगारी पाएन। अन्तिममा असर पर्ने भनेको त जनतालाई नै हो नि त। उनीहरू आफू कुर्सी चाहिँ जहिले पनि लुछाचुँडी गर्ने। अब हिजो तपाईँको एमाले र काङ्ग्रेस मिलेर जो सरकार बनायो, जुन सरकार अहिले छ, अब त्यही काङ्ग्रेस फेरि तपाईँको माओवादीलाई फकाउन गइरहेको छ। माओवादीलाई फकाएर सरकार बनाउने, उहाँहरूलाई त कुर्सी मात्रै चाहिँदो रहेछ नि त। जनताको तपाईँको बेसिक निड्सहरूको कसरी पुरा गर्ने भन्नेतिर अब उहाँहरू छैन, विकास निर्माण कसरी गर्ने भन्ने कुरातिर छैन, जनताको जनजीविकाहरू कसरी उठाउने त्यतातिर छैन। सारा तपाईँको त्यसले गर्दा पनि वास्तवमा यो अहिले अस्ति जुन आन्दोलन भयो 23-24, त्यो भएको कारण पनि त्यही हो। किन जनतालाई केन्द्रबिन्दुमा राखेर उहाँहरूले राजनीति गर्नु भएन र आफ्नो धरातल बिर्सिनु भयो। जुन अवस्थाबाट उहाँहरू जानुभएको थियो राजनीतिमा, त्यो धरातल बिर्सिनु भयो होइन। त्यो धरातल बिर्सिनुको कारणले गर्दाखेरि तपाईँको यो अवस्था आइरहेको छ। यो एकदमै गलत हो, यो हुनु हुँदैन थियो। कम्तीमा समयमा तपाईँको बजेट पास हुनुपर्थ्यो, जसले गर्दा आम जनतालाई सहज हुन्थ्यो, वातावरण सहज हुन्थ्यो, आफ्नो रोजगारी गर्न सहज हुन्थ्यो।
मेरो नाम लव प्रधान मित्र। यो म विराटनगर 9 को जनसेवा टोलमा बसेको, ऐलानी जमिनमा बसेको छु र कम्युनिस्ट सिद्धान्ततिर लागेको 65 वर्ष पुरा भयो, 66 लागिसक्यो। र यहाँ प्रदेशमा जुन अस्थिरताको प्रश्न कुरा गर्नुभयो, त्यो चाहिँ के भनेदेखि चाहिँ पार्टी पार्टीको स्वार्थले के भनेदेखि यो काम गरिरहेको छ भन्ने लाग्छ। यो देशमा कम्युनिस्टहरूसँग जनताले धेरै आश गरेका थिए, तर उनीहरूले के भनेदेखि त्यो आशलाई निराशामा बदलिए। हामीले के अरे चाहिँ लडेर 40 सालमा जोगबनी पारेको संसदीय व्यवस्था यता ल्याएको, नेपालमा ल्याएको, त्यो चोक्रे गाई जस्तो थियो। नेपालीहरूले गफ दिए होल्स्टन र जर्सीको, त त्यसो हुँदाखेरि जनताले धेरै आशा गरे, त जनताको आवश्यकता पुरा हुन नसक्दाखेरि जनताले यो विद्रोहको रूपमा यो भर्खर गए साल सम्पन्न भएको निर्वाचन त्यसैको परिणाम हो भन्ने मलाई लाग्छ।
म चाहिँ माधवराज सापकोटा विमल, विराटनगर 11 घर हो मेरो। अहिले जुन यस उसमा चाहिँ जुन लफडा भइरहेछ सरकार परिवर्तन गर्ने, काङ्ग्रेस र एमालेहरूको झगडा भएर माओवादी र काङ्ग्रेस मिलेर यो कुर्सीको खेला मात्रै हो। यसमा कसले कति कति समयसम्म कमाउन सक्ने हो भन्नेको चलखेल मात्रै भएको हो। विकास भनेको त जिरो छ, देखिहाल्यो। त यो प्रदेश भनेको चाहिँ वास्तवमा राख्ने चिज चाहिँ होइन, खारिजै गरिदिनु पर्ने हो क्या यो देशैबाट। ल यति नै हो मेरो।
म तीर्थेन्द्र नेउपाने, विराटनगर वडा नम्बर 11 को वडा अध्यक्ष। मलाई चाहिँ के लाग्छ भने यो वास्तवमा बहुमतमा भएको सरकार अनि स्थिरता, अब यो चाहिँ कस्तो भने सरकारमा जानलाई ललायत चाहिँ यो पार्टीका नेताहरू भएको कारण पनि यस्तो हो। नत्र भने जसले चलाए पनि चलाउनेले चलाउने र अरूले सहयोग गर्ने हो भने एउटा खालको चाहिँ मान्छेलाई चाहिँ अब सन्देश जान्थ्यो। अब यसो गर्दा चाहिँ अब मान्छेहरूलाई चाहिँ यो छिनछिनमा अथवा चाहिँ छ छ महिना सरकार चेन्ज हुँदा चाहिँ अब मानिसलाई चाहिँ यो पदप्रतिको लोभता अझै चाहिँ नि हटेन भन्ने चाहिँ सन्देश जान्छ भन्ने मलाई लाग्छ।
मेरो नाम प्रहलाद शाह, विराटनगरमा पूर्व मेयर र राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री। खास गरेर यो प्रदेश सरकार भन्ने यो वास्तवमा पनि नि नेपालमा यो प्रदेश सङ्घीयता यो चाहिँदै चाहिँदैन क्या नेपालीहरूको, किनभने नेपालीहरूको त्यति ठुलो के अरे आम्दानी धनी राष्ट्र होइन क्या, यो सम्पन्न राष्ट्र होइन। र सङ्घीयताले हामीलाई धान्दैन क्या हाम्रो आर्थिक अवस्थाले, किनभने करहरू जुन किसिमले बढाएको छ नि, हरेक क्षेत्रमा कर, हरेक क्षेत्रमा कर होइन, स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्ने ठाउँमा हरेक क्षेत्रमा कर बढाउने, अनि कर बढाएर कसलाई पाल्नुपर्ने त काङ्ग्रेस, एमाले, माओवादी, अरू राजनीतिक दलहरू, अरू रासोपा अब आयो भने पनि अब यसपटक रासोपालाई एकदम जित्छु, सङ्घीयतामा आउँछु भन्ने, फेरि हालिमाली गर्छु भन्ने छ उनीहरूको। केन्द्रमा पनि उनकै, अब प्रदेशमा पनि उनकै। हिजो अस्ति काङ्ग्रेस, एमाले, माओवादीको उनकै थिए, अहिले पनि तिनकै छन्। अनि प्रदेशमा पनि आफ्ना कार्यकर्तालाई थन्काउनु मन्काउनु लाउने व्यवस्था हो यो, कुनै देश बनाउने व्यवस्था होइन। त्यसकारण यो व्यवस्था जबसम्म इमान्दार व्यक्तिहरूले सुशासन गर्ने ठाउँमा बसेर इमान्दारीका साथ यो प्रदेश खारेज गरेर स्थानीय बलियो सरकार र केन्द्रमा बलियो सरकार, इमान्दार सरकार, लोक कल्याणकारी राज्य स्थापना गर्ने सरकार, इमान्दार सरकारको स्थापना जबसम्म हुँदैन तबसम्म बन्नेवाला छैन। किनभने सङ्घीयता हामीले आफ्ना कार्यकर्तालाई पाल्नको लागि खोलेर केही मान्छेलाई भर्ती गर्ने रूपमा होइन, हामीले विदेशबाट आएर ऋण काटेर ल्याएको पैसाको सदुपयोग नेपाली जनतालाई चाहिएको छ।
हजुर, न्युरो सम्बन्धी सम्पूर्ण उपचारका लागि एक बिरामी मैत्री अस्पताल, Arya neuro hospital, Kanchanbari, Biratnagar. Save time, save brain.